हामीमा भएको वार्तालापहरू, हामीमा भएको हरेक कुरोहरू चाहिँ मैले सञ्जीव लामालाई सोध्नु, मैले तल्लो दर्जाको नेतालाई सोध्नु, म त सोध्छु त अमित शाहज्यूलाई नै सोध्छु नि त, म सोध्छु त राजु विष्टलाई नै सोध्छु नि त, किन हाम्रो छेउमा वार्ता भएको। म सोध्छु त रोशन गिरीलाई सोध्छु नि त, के मैले झुटो बोलेको हो भनेर। अनि हामी माझमा भएको कुराहरू चाहिँ आज म तपाईँहरूको अगाडि राख्दैछु नि त। अब यो राख्नु पनि नपाउने, यो भन्न पनि नपाउने। ल भाइ सुन्नु, ल भाइ सुन्नु है, हामीलाई भन्नुभएको छ हिजो अस्ति गभर्नर अफ वेस्ट बेङ्गालले के भन्नुभयो फर्स्ट एसेम्ब्लीमा? मैले ठानेको, म बोलेको त्यहाँ, म गएर एसेम्ब्लीको फर्स्ट हाउसमा welcome आज स्पिच दिँदाखेरि मैले बोलेको हो, गभर्नर अफ वेस्ट बेङ्गाल बोलेको। उहाँले बोल्दाखेरि भन्नुभयो पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान गर्छु भनेर भन्नुभयो। पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान गर्छु भनेर बङ्गालका गभर्नर बोल्नुभयो। कति मिठो बोल्नुभयो, welcome हामीले गर्यौँ। अब गभर्नर भन्दा पनि तिमी ठुलो भयो भने मलाई भन्नु केही छैन, गभर्नर भन्दाखेरि पनि तिमी ठुलो भयो भने मलाई भन्नु केही छैन। अनि गभर्नर भारतका गृहमन्त्री अमित शाह अनि भूपेन्द्र यादवजी ठुल्ठुला नेताहरूसँग भएका कुराहरू संवैधानिक समाधान, संवैधानिक व्यवस्था होइन। हामी व्यवस्था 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 भन्छौँ, हामीलाई फेरि जिते जस्तो व्यवस्था होइन, संवैधानिक समाधान चाहियो, संवैधानिक समाधान। पहाड तराई डुवर्सलाई संवैधानिक समाधान हामीलाई चाहियो। यो संवैधानिक समाधान भारतका गृहमन्त्रीज्यूले हामीमाथि राखेपछि उहाँको भाषा, उहाँको शैली, उहाँको हरेक विषयलाई आज लिएर उहाँले भन्नुभएको थियो, जानुहोस् तपाईँहरू स्टेक होल्डरसँग बात मार्नुहोस्, पार्टीका लिडरहरूसँग बात मार्नुहोस्, धेरै धेरैभन्दा धेरै संघ संस्थाहरू चलाउने व्यक्तिहरूसँग बात मार्नुहोस्, ठुलो बडाहरूसँग बात मार्नुहोस्, हामीसँग भएको कुराहरू चर्चामा राख्नुहोस्। 11 कम्युनिटीलाई प्याकेजमा हामी दिन्छौँ भन्ने कुरा उहाँले राख्नुभयो। 11 जात गोष्ठी प्याकेजमा हामी दिन्छौँ भनेर भन्नुभयो। अनि त्यसमाथि 6 सेड्युलको कुरा गर्दाखेरि 244A लाई हामी यसलाई पनि हामी प्याकेजमै दिन्छौँ, यसले गर्दा संवैधानिक समाधान हामी गर्छौँ भन्ने भारतका गृहमन्त्री अमित शाहको मुखारबिन्दबाट निक्लेको शब्द नै आज हामीले गाउँ गाउँ क्षेत्र क्षेत्रमा हामी भनिरहेको छौँ।